मृगौलालाई असर गर्नलाई धेरै थरी रोगहरू एकैचोटि आएर काम गरेको पनि हुनसक्छ। जस्तो दीर्घ रोगहरूमा सुगर जसलाई डायबिटिज भनिन्छ, हाई ब्लड प्रेसर जसलाई र उच्च रक्तचाप भनिन्छ, यो दुईवटा कारण चाहिँ एउटा एकदम मुख्य कारण हुन् कि किडनी रोग लाग्नुमा चाहिँ यो दीर्घ रोगहरू डायबिटिज र हाइपरटेन्सन यदि कन्ट्रोलमा आएन भने लङ रनमा गएर केही वर्षपछि यसले किडनी रोग निम्त्याउँछ। सँगसँगै अरू कुराहरू जस्तो हामीले जथाभावी यो पेन किलर्सहरू हामीले कुनै अनावादिक रूपमा अलिकति अनअथोराइज युजबाट हामीले जुन औषधिहरू चलाउँछ नि, त्यसले कुनै न कुनै रूपमा गएर चाहिँ यो किडनीलाई असर गर्छ र यसले नै पछि गएर र रिपिटेडली युज हुँदै जाँदा र किडनीलाई इन्जुरी गर्दै गर्दै जाँदाखेरि पछि चाहिँ फेरि किडनी रोगमा परिणत हुनसक्छ, एउटा कारण। अर्को चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने जन्मदै पनि किडनीमा खराबी भएर आएर आउने रोगहरू हुन्छन्। अब जुन चाहिँ अब त्यसलाई हामी वंशाणु भन्छौँ होइन, जेनेटिक कजेसहरू, त्यो पनि एउटा हुनसक्छ। अब अर्को कारण भनेको चाहिँ यो हामीले जुन किडनीले एउटा छान्ने प्रक्रिया गर्छ नि, त्यसबाट पानी छानेर फाल्ने सँगसँगै प्रोटिनहरूलाई पनि छानेर फाल्ने गर्छ। सामान्यतः सबैमा त प्रोटिन छानिन्छ तर थोरै अमाउन्टमा होइन, तर यदि त्यो प्रोटिन छानिएर धेरै छानिएर पिसाबमा धेरै खेर जान थाल्यो भने त्यसले पनि मृगौला रोग चाहिँ निम्त्याउँछ। त्यही भएर मुख्यतः यिनै चार पाँचवटा कुरा नै हुन् जसले किडनी रोगलाई निम्त्याउँछ। र साथसाथै अब यो धुम्रपान, मद्यपान यिनीहरूले पनि किडनी रोगलाई चाहिँ असर गरेको देखिया छ।
किडनीलाई चाहिँ बचाउनका लागि अथवा किडनीमा समस्या नआओस् भन्नका लागि के के कुरामा चाहिँ सावधानी अपनाउनु?
अब त्यसलाई सबै सुरुबाट गर्ने हो भने चाहिँ सबभन्दा पहिला खानपिनमा ध्यान दिनु पर्यो। खानपिनमा पानी या झोल पदार्थको मात्रा प्रशस्त मात्रामा पिउने बानी बसालौँ है। अर्को यो हुन्छ नि अनहेल्दी फुड्सहरू हुन्छ, यो प्याकेट डाइट्सहरू, प्याकेट फुड्सहरू जुन हामीले बजारमा सर्वत्र रूपमा पाउँछ नि, जसलाई कुनै अथोराइज चेकिङ बिना नै मार्केटमा आउने जस्तो खानेकुराहरू पनि त्यो युजमा आएको र त्यसले किडनी चाहिँ ऊ गरेको चाहिँ देखिएको छ। खानापिनामा ध्यान दिनु पर्यो, पानी प्रशस्त मात्रामा पिउनु पर्यो। अनाधिकृत रूपमा हामीले सामान्यतः टाउको दुख्यो, ढाड दुख्यो, जिउ हात दुख्यो भन्ने जुन औषधि खान्छौँ त्यो पनि खान छोड्नु पर्यो या खानै पर्यो चिकित्सकको सल्लाह लिएर किडनीलाई सेफ हुने डोजमा किडनीलाई सेफ हुने औषधिहरू मात्रै प्रयोग गर्दा पनि किडनी रोगबाट बच्न सकिन्छ। र अर्को अघि नै मैले भने जस्तै यदि दीर्घकालीन रोगहरू कुनै छन् जस्तो यही सुगर, प्रेसर र एउटा 40 वर्षभन्दा माथिको उमेर कटिसकेको उमेर समूहमा यो रोगहरू छ भने यो डायबिटिज, हाइपरटेन्सनहरूलाई चाहिँ एकदम टाइटली कन्ट्रोल गरेर यसलाई हामीले नियन्त्रणमा राख्यौँ भने हामीले यसलाई जोगाउन सक्छौँ। र साथसाथै अब कुनै पनि हल्का कुनै पनि सिम्टम्स भेटियो, किडनी रोगसँग सम्बन्धित हल्का कुनै पनि सिम्टम्स भेटियो भने त्यसलाई समयमै चिनेर त्यसलाई अलिकति यसको निवारण गर्यो भने पनि हामी किडनी रोगबाट बच्न चाहिँ सक्छौँ।
यस्तो समस्याहरू लिएर आउने बिरामीको सङ्ख्या चाहिँ कस्तो छ पछिल्लो समयमा चाहिँ?
अब अहिलेको जमानामा यो बढ्दो आधुनिकीकरणसँगै यो लाइफस्टाइलमा पनि परिवर्तनहरू आएको छन्। अब यो परिवर्तनहरूमा चाहिँ अब हामी जुन एउटा पुरानो ढाँचाबाट अलिकति बाहिर निस्केर एउटा नयाँ या पश्चिमेली जीवनशैली अपनाएर अगाडि बढिरहेको छौँ नि, हो यो कुरामा पनि अलिक पोजिटिभ त सबै कुराबाट लिनुपर्छ होइन। अब पहिलाको कुरा होस् या नयाँ आएको कुरा होस्, त्यसो पोजिटिभ कुरा त सबै लिनुपर्छ, तर हामीले सँगसँगै नकारात्मक कुराहरू पनि लिँदाखेरि चाहिँ अहिले यो जुन चलन चल्तीमा भइरहेको अभ्यासबाट चाहिँ किडनी रोगमा सङ्ख्या अलिक बढेको पनि हो कि जस्तो चाहिँ देखिएको छ।
त्यस्तो पेसेन्टहरूको सङ्ख्या चाहिँ
त्यस्तो चाहिँ अलिकति बढी बढ्न थालेको चाहिँ हो कि जस्तो छ। अनि अर्को कुरा भनेको चाहिँ अब अलिकति अनभिज्ञता हुन्छ नि मान्छेहरूमा, अलिकति चेतना कम भएको, चेतना कम भएर पनि यति सानो कुरा त हो नि, यसलाई त हामी घरमै बसेर ठिक पारिहाल्छौँ नि, यही छेउबाट औषधि खाएर ठिक पारिहाल्छौँ नि भनेर एउटा सम्बन्धित निकाय अस्पतालसम्म नपुगेर या पहुँच नभएर पनि होला होइन, पहुँच नभएर पनि होला, त्यो सबै कुराले पनि किडनी रोगलाई चाहिँ अलिकति असर गरेर अलिक बढी मात्रामा आएको चाहिँ देख्न थालिएको छ। र सँगसँगै अब अघि नै भने जस्तै प्रेसर, डायबिटिजलाई अब हामीले अब सामान्यतः समाजमा म त यङ छु नि, मलाई यति प्रेसरमा मैले औषधि खानुपर्छ र यति त म पचाइदिइहाल्छु नि भन्ने जुन एउटा आम मानसमा एउटा छ नि, यो सामान्य बोलीमा आउने कुरा हो नि, हो यो कुरामा पनि अलिकति ढिलो चाँडो भएर किडनी रोग चाहिँ पछाडि बल्झेर गएको चाहिँ देखिएको छ। आजको मितिमा जाँच गर्यो, उसको किडनीमा केही पनि समस्या छैन र उसँग अरू कुनै दीर्घकालीन रोग पनि छैन र उसँग त्यस्तो कुनै रिस्क फ्याक्टर्स जसले किडनी रोगलाई बल्झाउन सक्ने कुनै रिस्क फ्याक्टर्स छैन भने त्यस्तो व्यक्तिले वर्षमा एकचोटि मात्रै टेस्ट गरे पनि पुग्यो। र सँगसँगै अब फेरि अर्को कोही पेसेन्ट छ होइन, जसलाई चाहिँ पहिला किडनी रोग थियो, एउटा कुनै कालखण्डमा किडनी रोग थियो, त्यो निको भएर आयो, र अब उसले चाहिँ फेरि किडनी परीक्षण चाहिँ 6-6 महिनामा गऱ्यो भने पनि उसलाई चाहिँ त्यसलाई हामीले अब्जर्भ गरेर अब्जर्भ एन्ड मोनिटर भन्छौँ, त्यो गर्न सक्छौँ। र यदि कोही कसैको चाहिँ अनगोइङ नै छ होइन, कसैको चाहिँ अनगोइङ किडनी डिजिज छ, उसले ट्रिटमेन्ट लिइरहेको छ भने त्यस्तो बिरामीले कम्तीमा पनि 3-3 महिनामा चाहिँ किडनीको जाँच गर्ने। त्यसमा चाहिँ रगतको एउटा हामी किडनी फङ्सन टेस्ट भन्छौँ, एउटा रगतमा किडनी फङ्सन टेस्ट, एउटा पिसाबको टेस्ट र एउटा पेटको भिडियो एक्सरे चाहिँ एउटा सम्बन्धित विशेषज्ञलाई भेटेर उसको मनसाय बुझेर त्यो अनुसार टेस्ट गर्दा चाहिँ राम्रो यस्तो हुन्छ होइन। अब किडनी फेलियरको चाहिँ स्टेजेसहरू हुन्छ कि अब स्टेज 1देखि स्टेज 5सम्मको स्टेज हुन्छ। स्टेज 1 भनेको अर्ली स्टेज हो। हामी अनि अब डायलिसिस जाने भनेको चाहिँ स्टेज 5मा पुगेपछि र ट्रान्सप्लान्ट पनि स्टेज 5मा पुगिसकेको बिरामीलाई मात्रै डायलिसिस र ट्रान्सप्लान्ट गर्छौँ। अब स्टेज 1, 2, 3, 4सम्मको बिरामीहरू त घरमै बसेर उपचार गर्न सकिन्छ। अब उपचारको पद्धतिमा अब धेरै कुराहरू हुन्छन् होइन। अब विभिन्न थरीको औषधि खान्छन्। किडनीको बिरामीले चाहिँ एकदम धेरै थरीको औषधि खानुपर्छ, किन किडनी एउटा अङ्ग खालि पानी छान्ने मात्र अङ्ग नभएर उसले गर्ने अरू फङ्सनहरू पनि होइन। अब किडनीले ब्लड प्रेसर पनि कन्ट्रोल गर्छ, सुगरलाई पनि कन्ट्रोल गर्छ, क्याल्सियम, भिटामिन डी, यो यस्तो अरू धेरै तत्त्वहरू जसलाई सबै कन्ट्रोल गर्ने हुन्छ। र किडनी फेल भएपछि ती सबै कुराहरू चाहिँ इरेगुलर हुन्छ। त्यसको लागि भनेर उसलाई चाहिँ हामीले त्यो सबै किडनीले गर्ने अरू फङ्सनलाई पनि ब्यालेन्स गर्नलाई सबै औषधिहरू दिनुपर्ने हुन्छ। त्यही भएर हामी स्टेज 4सम्मको पेसेन्टलाई चाहिँ मजाले घरमै राखेर होइन, नियमित औषधि सेवन गरेर केही खानपिन सम्बन्धी बारछेक हुन्छ त्यो गरेर अलिकति नियमित व्यायाम राखेर गर्न सक्छौँ, उपचार गर्न सक्छौँ होइन। र जब बिरामी चाहिँ स्टेज 5मा पुग्छ नि, त्यसपछि उसलाई डायलिसिसको जरुरत पर्छ। डायलिसिस भन्नाले शरीरको रगतमा भएको विकारहरूलाई चाहिँ मेसिनको सहायताबाट बाहिर फाल्ने, किनभने उसको किडनी त्योबाट युरिन त बन्द कम भइसकेको हुन्छ, फाल्न सकेको हुँदैन। त्यस्तो बिरामीलाई चाहिँ डायलिसिसमा राखेर शरीरको विकारलाई चाहिँ रगतको विकार भनौँ न, त्यसलाई चाहिँ सफा गरेर सफा गरेको रगतलाई चाहिँ फेरि बिरामीको शरीरमा फर्काउने प्रक्रियालाई नै डायलिसिस भनिन्छ। डायलिसिस दुई थरीको हुन्छ कि, एउटा हेमोडायलिसिस मेसिनको सहायताबाट गर्ने, अर्को पेरिटोनियल डायलिसिस जसलाई पेटको सहायता, पेटभित्र पानी हालेर पेटको सहायताबाट गर्न सक्छौँ। यो दुइटै उपाय एकदमै उपयोगी हुन् बिरामीको लागि र एकदमै फलदायक पनि देखिएको छ। र यही बिरामीहरूलाई पछि गएर उनीहरूको कम्प्लिट ट्रिटमेन्ट भनेको चाहिँ रेनल ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्ट गरेपछि उहाँहरूले यो पेरिटोनियल डायलिसिस र किडनी डायलिसिस दुइटैबाट छुटकारा पाएर एउटा एकदम हाई क्वालिटी लाइफ जिउन सक्नुहुन्छ।
भनेपछि डायलिसिस गरेको बिरामी मजाले कति वर्ष जिउन सक्छ?
धेरै वर्ष जिउन सक्छन् है। अब मेरो अनुभवमा मैले 12देखि 15 वर्षसम्म त जीवित भएर आफ्नो नियमित काम गरेको देखेको छु। तर विश्वभरिमा हेर्दा चाहिँ अलिकति यो समय लामो छ, 40 वर्षभन्दा हाराहारी लगभग 40 वर्षसम्मकोमा पनि डायलिसिस गरेर बाँचेको भन्ने चाहिँ एउटा हामीले सुनेको छौँ कि त्यो कुरा। अब कुनै अब हामीले तर मेरो आफ्नो अनुभवमा भन्दाखेरि चाहिँ 12देखि 15 वर्षसम्म चाहिँ मजाले बसेको चाहिँ देखिएको छ डायलिसिसमा। मृगौला प्रत्यारोपण भनेको कुनै पनि किडनी फेलियर पेसेन्टको लागि गरिने लास्ट ट्रिटमेन्ट हो कि। त्यो लास्ट ट्रिटमेन्ट भन्नाले that is the definite treatment. त्यो गरेपछि उसकोमा चाहिँ एक किसिमले निको नै हुन्छ भनेर बुझौँ न। अब नेपालमा पनि यो प्र्याक्टिस सुरु गरेको त धेरै नै वर्ष भइसक्यो, सायद सम्भवतः 10-15 वर्षदेखि नै हामी प्र्याक्टिस सुरु गरिरहेछौँ। अब पहिला त गभर्मेन्ट हस्पिटलबाट सुरु भएको थियो, अब बिस्तारै बिस्तारै निजी अस्पतालहरूले पनि गरिरहेछ। अब हामीले यो किडनी ट्रान्सप्लान्टको लागि चाहिँ एउटा गभर्मेन्टले एउटा निश्चित मापदण्ड तयार गरिदिएको छ। त्यो निश्चित मापदण्डको भित्र त्यसको अधीनमा रहेर त्यसको पुरा अक्षरशः पालना गरेर नै त्यसलाई गर्न सकिन्छ। अब चाहिँ नेपालमा एकदम दक्ष चिकित्सकहरू यो ट्रान्सप्लान्ट गर्नलाई एकदम हाइली एक्सपिरियन्स नेपाली डक्टर्सहरू नै हामीसँग एभाइलेबल भइसक्नु भएको छ। अब अहिलेलाई चाहिँ यो सेवा काठमाडौँभित्र मात्रै, काठमाडौँको उपत्यकाभित्र मात्रै उपलब्ध भएको छ। तर अब आशा गरौँ बिस्तारै चाँडै नै यो पनि हामी कहाँ काठमाडौँ बाहिरबाट निस्केर अब हुनसक्छ चितवनमा फेरि यो अवस्था, यो सेवा फेरि चाँडै नै सुरु हुन्छ होला, आशा गरौँ। तर यसबाट चाहिँ बिरामी धेरै नै लाभान्वित भएका छन् र डायलिसिस पछिको बिरामीहरूको जुन क्वालिटी अफ लाइफ भन्छ नि, त्यो एकदमै आहा, एकदमै राम्रो नै हुन्छ कि हेरेर नै आहा नै भन्न मन लाग्ने। किन त्यही बिरामी केही समय अगाडिसम्म डायलिसिसमा बस्दाखेरि अलिकति थकित, अलिकति गलित जस्तो हुन्छ र जब ट्रान्सप्लान्ट गरेर ऊ आफ्नो पुरानो जीवनशैलीमा फर्किन्छ त्यो भनेको त एकदम सन्तोषजनक अवस्था हो।
जस्तो डाक्टर साहब अन्त्यमा जस्तो अब यो केही कुरा पनि उपचार गर्नु पऱ्यो भने काठमाडौँ इन्डिया जानुपर्ने होइन, यही किडनीकै भनौँ न, यही विषयमा पनि अब चाहिँ होइन यहाँ पनि किन चाहिँ हामी चितवनमै उपचार गर्ने र चितवनमै हामीले उपचार गऱ्यौँ भने चाहिँ त्यो त्यो उपचार पाउन सक्छौँ कि सक्दैनौँ?
हजुर। सक्छौँ हामी, नसक्ने यसमा केही पनि कुनै पनि कारण छैन। हामीसँग चाहिने पूर्वाधार छ, जनशक्ति पनि छ। अब खालि अब यो एउटा मान्यता दिनुपर्ने एउटा जुन कानुनी प्रक्रिया हो, त्यो प्रक्रिया एउटा हामीले पायो भने हामी यहाँ गर्नलाई तत्पर छौँ। हामीसँग म्यान पावर पनि छ, स्पेस पनि छ, बिरामी पनि छ भने हामीले पाउँछौँ र पायौँ भने हामीले पनि त्यस्तै उच्च कोटिको सेवा बाहिर हुने जति नै सेवा दिन हामी तत्पर छौँ।
अन्तमा केही छ डाक्टर साहब?
अब अन्तमा अरू मैले भन्ने कुरा भन्दा पनि सबभन्दा पहिला सबैले आफ्नो मृगौलालाई माया गरौँ। मृगौला रोग हुन दिनुभन्दा बच्ने उपाय लिनु नै सबभन्दा ठुलो कुरा हो। त्यसरी प्रशस्त मात्रामा पानी पिउँ। ब्लड प्रेसर, सुगर जस्तो कुनै दीर्घकालीन रोग छन् त्यसलाई एकदमै टाइट कन्ट्रोलमा राखौँ र कुनै पनि हल्का फुल्का तपाईँले अघि मैले भने जस्तै तपाईँलाई मृगौला सम्बन्धी सानोभन्दा सानो कुरा नै छ भने पनि सम्बन्धित चिकित्सकसँग या मृगौला रोग विशेषसँग भेटेर परामर्श गरौँ र त्यो रोगलाई बढ्न नदिउँ। यसबाट नै हामीले मृगौला रोगलाई रोकेर राख्न सक्छौँ र या भनौँ यसबाट बचेर बस्न सक्दछौँ।
हस्, thank you.
हस्, धन्यवाद।